नमस्ते, सबै आरामै हुनुहुन्छ? हामी पनि एकदमै आरामै छौँ हो। अनि अब चाहिँ म 2X खान आँटेको धेरै पछाडि, दुई प्याकेट हो, सक्छु कि सक्दिनँ, सक्दो खान्छु होइन, नसकेको चाहिँ भोलि अथवा भरे। तातो छ, सानो कान्छा सुत्यो अनि ठुलो चाहिँ खाजा खाइरहेछ, उसले नि खाना खाइरहेछ। अनि म पनि त्यसकै दाउमा मुकबाङ गर्नु पऱ्यो भनेर। ल, सबैलाई धेरै धेरै माया सम्झना भन्दै अब म चाहिँ खाएँ ल। यो चाहिँ एक्स्ट्रा सस हो, पिरो भएन भने थप्नु पऱ्यो भनेर ल्याएको, तर त पिरो रहेछ त, धेरै भयो नि त नखाएको। Oh my God. आज त सलादहरू पनि सबै सिद्धिएको छ हौ, सपिङ गर्न जानु पनि भ्याएको छैन। अमिलो कागती सागती टोक्ने सलाद सुलाद पनि सबै सिद्धियो कि। अनि नानीहरू दुईजनै, कान्छी र ममिला कामको काम। हिजो बुढाको छुट्टी थियो वेडनेसडे, नानी बिरामी भएर नि। अनि यस्तोसँग चाहिँ नि भात खानु मिठो हुन्छ है। धेरै पछाडि खाएको, मिठो भयो। अलिक पिरो हाल्छु है। ल, मर्ने हो। एक्स्ट्रा लगाएर खाउँ न होइन। सस खतरा खाइन्छ क्या खोर्सानी त। कस्तो बानी हराएछ हौ खाने। 2X नखाएको त थुप्रो भयो, गुलियो गुलियो पो भयो। यो सस गुलियो होला नि त। अब नेपाल जाने प्लान छ। नेपाल गयो भने चाहिँ 3X challenge हुन्छ। टिना खालिङ र रेणुका ताप्मादेनलाई चाहिँ यहीँबाट बी रेडी भन्छु है। जित्नेले चाहिँ इनाम पाउँछ, ठाउँको ठाउँ पाउँछ, जसले जित्छ त्यसले पाइहाल्छ। त्यसले गर्दाखेरि आमामा, कति पिरो। चाहिँ पिरो काट्नु लाग्यो। कागती हुनुभयो, हरियो कागती कति मिठो हुन्थ्यो है, सबै सिद्धिएको कि। कति पिरो। अब घगायो त हौ। अब त च्यालेन्ज जित्दिनँ म। पहिला त हार्दिनँ जस्तो लाग्थ्यो, अब चाहिँ जित्दिनँ। हार्छु भन्दाखेरि नि एउटा कुरा याद आयो कि, तपाईँहरूसँग सेयर गर्छु ल। उसले नि नेपालमा हाम्रो छिमेकी एकजना दाइ र दिदी थियो, यस्तो लापा खेल्थ्यो होइन, मार्छ होला हौ। उहाँहरूले बुझ्नुहुन्छ हुँदैन। उहाँहरूको चाहिँ सुरुमै बिहे गरेको केही समयपछिदेखि नै नि एकदम झगडा हुन थालेको थियो। अनि यस्तो लापा खेल्थ्यो, मगर बराबर लापा खेल्थ्यो। म चाहिँ फेरि लापा खेल्नु चाहिँ डर लाग्थ्यो। अब जानी जानी आफै गएर दादा गरेर झगडा गर्नु चाहिँ एकदम मलाई मन पर्दैन, डर पनि लाग्थ्यो। तर कोही कसैले छुयो भने चाहिँ होइन, दुईजना तिनजनैसम्म आउँदा पनि ढुटै पार्थेँ कि त्यो बेलामा। अनि त्यो दिदी र दाजु होइन, हाम्रो छिमेकी, यस्तो लापा खेल्थ्यो, बराबरी बुढाबुढी नै खेल्थ्यो होइन। अनि पछाडि त नानी भयो एउटा। अनि एउटा नानी भएपछि चाहिँ जस्ट अब बल र पनि एउटा नानी भएपछि पनि बराबरी जस्तै नै लापा खेल्थ्यो होइन। कि नानी भइकनदेखि पो लापा खेल्न थाल्यो हौ, बराबरी लापा खेल्थ्यो। अनि दुईवटा नानी भएपछि चाहिँ नि दिदीले एक हान्दा, एक्सक्युज मी, पहिला चाहिँ अब दाजुले एक हान्दा नि दिदीले नि एक, भर्सक दिदीले दुई जस्तो। तर पछाडि चाहिँ अब बच्चा भएपछि चाहिँ, दुईवटा बच्चा भएपछि चाहिँ दाजुले एक हान्दाखेरि दिदीले चाहिँ, ए, दिदीले एक हान्दा दाजुले दुई हान्ने होइन। अनि पछाडि तिनवटा जति बेबी भएपछि त नि बिचरा त्यो दाजुले नि डम्मै हिर्काउँछ, यतै लड्छ, छ्याम्मै हिर्काउँछ नि उतै लड्ने होइन। उठेर लापा खेल्नु कोतार्नु खोज्छ, तर अब त्यो तागत नभएर होला नि त, पहिलाको जस्तो लापा खेल्नु सक्थेन के। अनि मैले सोच्थेँ, अनि थुक्कै दिदी त पहिला त कम्ती बलियो थियो नि त, ल त म त गएर हान्नु क्या, बुढी कुट्ने चाहिँ मलाई पट्टै मन पर्दैन। जुनै छोरा मान्छे नि बरु बिन्ती गर्छु होइन, आफ्नो श्रीमतीलाई कहिले नकुट्नु, श्रीमतीलाई कहिले नकुट्नु। मान्छेले मुख चुच्चो छ, मुख तेरो चुच्चो, धेरै प्यार प्यार गर्छस्, तेरो मुखले कुटाइ खाएको भन्छ कि। यो हाम्रो मुख चाहिँ नि राम्रोकै लागि चल्छ क्या, नराम्रोको लागि हाम्रो मुख कहिले चल्दैन। हामी छोरी मान्छेको मुख, हामी चाहिँ आफ्नो बुढाको लागि साह्रो सोचिन्छ। बुढाले बरु के सोच्छ र होइन? बुढाले त बिहे गरेर अर्का छोरी ल्याउने हो, अनि त्यो उसको आमाको, बाउको, उसको बाउलाई के छ कस्तो छ कुनै छोरा मान्छेलाई त मतलब पनि हुँदैन। हामी भनेको चाहिँ उनीहरूसँग बिहे गरेर आइसकेपछि चाहिँ अब उसको बाउ आमा, उसको घरको परिवार सबैको याद ख्याल गर्नुपर्ने है हामी छोरी मान्छेले चाहिँ। अनि त्यसले गर्दाखेरि कति कुराहरू हुन्छ, अनि बिना बित्थामै मुख चलाइँदैन। अब बुढाहरूले अटेर गर्छ नि त, लभ पर्दाखेरि, "बेबी यस्तो गर ल, यस्तो नगर है" भन्दा "ओके बेबी" भने यस्तो गर्दैन क्या, ठग हुन्छ अलिक बुढाहरू, अटेरी भइहाल्छ बिहे गरेपछि चाहिँ। जो पनि छोरा मान्छे मैले विचार गरेको, सुरुमा बिहे गर्नुभन्दा अगाडि चाहिँ अलिक एक्टिभ हुन्छ कि, त्यहाँदेखि चाहिँ चार्जै सिद्धिएको जस्तो नि, अनि भनेको नसुन्ने, उठेर यस्तो गरिदेऊ न भने नि, जो ढुङ्गा कन्डोमा 10 केजी, के अरे, झुन्डेको जस्तो जस्तो गर्ने होइन। अनि त्यो भएपछि त छोरी मान्छे त जहिले नै छोरी मान्छे त तागत होस् नहोस् तर कहिले त्यो ठग्दैन क्या। अब ठग्ने कुनै कुनै छोरी मान्छे हुन्छ, मलाई पनि थाहा छ, देखेको पनि छु होइन। ठगुईहरू पनि हुन्छ, तर धेरै जस्तो चाहिँ ठग्दैन, कम्ती जस्तो चाहिँ ठगुई हुन्छ हो। अनि त्यो भएर छोरी मान्छेलाई कहिले पनि बुढीलाई नकुट्नु भन्छु, हात नलाउनु। फेरि छोरी मान्छेलाई एकचोटि हात लगायो भने छोरी मान्छेको मन मर्छ क्या। त्योसँग बिहे गरेर सम्बन्धमा बसे पनि मनभित्र खटकेको हुन्छ कि यसले मलाई कुट्यो, यसले मलाई यस्तो गर्यो भनेर रिलेसनमा नि चिसिरहन्छ, राम्रो हुँदैन। अनि त्यस्तो हुने। अनि पछि मलाई रिस उठ्थ्यो क्या, यो दाइले अहिले त बिचरै त्यो त उयो नि गर्नु छोडेछ, लापा खेल्न पनि सक्नु छोड्यो जस्तो लाग्थ्यो। अहिले फिल गरेको मैले, किन रहेछ भन्दाखेरि चाहिँ अहिलेको उमेर आएर, म त त्यतिखेर त अब 12, 10, 11 वर्षको पनि थिइनँ होला, 8-9 वर्ष, 10 वर्षको थियो होला, 10-11 वर्षको चाहिँ थियो होला हौ। अनि अहिले बुढी भएँ, अब 40को वरपर आउँदाखेरि चाहिँ सम्झना आयो, किन बुढाले एक झापड हिर्काउँदा बङ्गै यता लड्छ, अर्को झापड हिर्काउँदा बङ्गै उता लड्छ भनेको त। अनि हामी त जति छोराछोरी जन्म्यो त्यति कमजोरी हुँदो रहेछ नि त। अनि अहिले मेरो यो थर्ड बेबी भएपछि त म त्यस्तो त्यही कमजोरी भएको नि मलाई त्यो दिदीको याद आयो क्या, डङ डङ लड्ने। अनि अहिले म यति डर लाग्छ होइन, अब मेरो बुढाले त त्यस्तो त गर्दैन, अहिले त यस्तो कमजोरी भएको कि अब नै पहिलाको जस्तो कराउनु होइन, उयो गर्नु पनि आउँदैन, आँट आउँदैन। बरु गरे गरोस्, नगरे नगरोस्तिर पो जाँदो रहेछ त सोच त। मान्छे कमजोरी भयो भने त्यस्तो हुँदो रहेछ है। कसैसँग बाँच्नु मर्नु बरु भाग्नु मनपर्छ कि ऊ कोही नभएको ठाउँमा गएर होइन, कसैले मन दुखायो भने पनि त्यसलाई फर्केर हेर्नु मन पर्दैन। पहिला पहिला चाहिँ के हुन्थ्यो भने, आ त्यस्तै हो नि, उसले अब ऊ अलिकति अब बुझेन, ठिकै छ, आफूले बुझ्नुपर्छ भन्ने हुन्थ्यो। अहिले त कसैले मन दुख्यो भने, मन दुखायो भने यति मन दुख्छ होइन, फेरि रुन पो आइहाल्छ है मलाई त। अनि यो बेबी भएपछि चाहिँ यति कमजोरी भयो कि रुनु आइहाल्ने कि मैले। अनि त्यही भएर सेयर यो भिडियो उयो गर्दा गर्दै कुरा आयो, अनि कुरा आउँदा आउँदै कमजोरीको कुरा आयो, कमजोरीको कुरा आउँदा आउँदै रुनु आयो। म चाहिँ त्यसो भने चाहिँ म चाहिँ लास्टै गाह्रो भयो कि रुनु मात्रै, अहिले फेरि रुनु आउँछ, अब बोल्दिनँ, त्यस्तै छ जिन्दगी है। भन्दा भन्दै 2X पनि खाइसकेँ दुईवटा, आज त खाइदिएको हौ। कति बार्नु खाना बारेर पनि होला कमजोरी। अहिले मेरो डायबिटिस कन्ट्रोल भएको छ, मेरो प्रेग्नेन्सीमा आउँछ क्या। अनि फेरि प्रेग्नेन्सी उयो भएपछि खाना डाइटहरू गऱ्यो, अलिकति जाऊ न, हल्यो मेरो क्यामेरा उयो गऱ्यो भने चाहिँ हराइजान्छ फेरि। ए कन्ट्रोल गऱ्यो भने खानु र। नसुन्नु न। अहिले राम्रो छ भन्दैमा अब नखाने, नखानुमा लास्टै पिरो छ, नछुनु यो त। अनि त्यो भन्दै हो, अब मेरो भिडियो यहाँ एन्ड गर्छु। आयो त एउटा सुरु गर्नु थाल्यो चक्कर आया। सबैलाई धन्यवाद है, सब्सक्राइब गरिदिनु होला। अझै सब्सक्राइब भन्दाखेरि के भएको, सब्सक्राइब त घट्दै पो जान्छ त हौ मेरो त। अनसब्सक्राइब कि के भन्छ, नगर्नु न हौ, एकताल सब्सक्राइब गरेपछि त नि सबैले गरिदिनु है। बाई बाई ल। सबैले गरिदिनु है सब्सक्राइब, म पनि गरिदिन्छु, नयाँ साथीहरू जोडिनु होला।